यता फेरि सीतालाई बाजेले उसलाई बिहे गर्नै मन छैन भने अब कर नगर न त, उसलाई जहिले मन लाग्छ तैले बिहे गर्छ भनेर भनेका थिए। अनि सीता त रिसाउँदै अहिले पनि नलागेको मन कहिले लाग्छ त, बुढो भएपछि भन्छिन्। अनि सीताकी आमाले एक्लै जिन्दगी बिताउन कति गाह्रो हुन्छ भन्ने कुरा मलाई जस्तो राम्ररी अरू कसलाई थाहा होला र, बिहे गर्नु भनेको दुःख सुख बिसाउने चौतारी बनाउनु जस्तै हो बाबु भनेर सम्झाएकी थिइन्। अनि रमेशले त आफै चौतारी भएपछि दुःख सुख बिसाउन कहाँ जाने हो र भन्छन्। अनि सीता रिसाउँदै त्यसो भए नगर त नि बिहे, कसैको बिहे सफल भएन भन्दैमा आफूले आफ्नो जिन्दगी बर्बाद पार्ने त, आफू पनि बिहे नगरी बस्ने त भनेर सीताले भनेकी थिइन्। रमेशले भने म बिहे नगर्दै खुसी छु भन्छन्। अनि सीता त रिसाउँदै रमेशको नजिकै आएर ल त्यसो भए खुसी भएरै बस, अनि फेरि अब आइन्दा त मसँग बोल्न पर्दैन, बोल्नै परेको छैन, मरी सीता तेरो लागि भनेर रिसाउँदै भित्र जान्छिन्। सीताको त्यस्तो व्यवहार देखेर बिचरा रमेश भने साह्रै दुखी हुन्छन्। सीता भने भित्र गएर कपडा सपडा आफ्नो झोलामा हालेकी हुन्छिन्। अनि आमा आएर त्यहीँ बस्छिन्। अनि त्यसपछि सीताले भनिदिनु अब सीता छे भनेर कहिले पनि सम्झिनु पर्दैन भनेर भन्छिन्। अनि आमाले चाहिँ होइन नानी, तैँले किन यसरी एको त्यसलाई जिस्काइराखेकी, त्यसको चित्त किन दुखाएकी भनेर भनेकी थिइन्। अनि सीताले चाहिँ चित्त मैले त्यसको होइन, त्यसले चाहिँ मेरो चित्त दुखाइरहेको छ, मैले यदि अरूसँगै बिहे गरेर जान सक्छु भने त्यसले चाहिँ अरूसँग बिहे गर्न किन सक्दैन, किन त्यसले मेरो लागि आफ्नो जिन्दगी बर्बाद पार्नु पर्यो, किन देवदास भएर बस्नु पर्यो, सधैँभरि मैले उसले भन्दा पनि बढी माया गर्छु भनेर देखाइरहनु पर्छ र म अरूसँग खुसी भएर बस्न सक्छु भने ऊ पनि त खुसी भएर बस्न सक्छ नि, मेरो कारणले गर्दा उसले जिन्दगी बर्बाद पारेको म हेर्न सक्दिनँ आमा, यही कारणले गर्दाखेरि मेरो दिन रातै छाती पोल्छ, यस्तो लाग्छ म एकदमै स्वार्थी छु जस्तो लाग्छ। अनि फेरि उसका आँखाले पनि मलाई भनिरहे जस्तो लाग्छ कि सीता त स्वार्थी छेस्, तैँले रमेशको मायालाई कदर गरिनेस्, रमेशको मायाको मजाक उडाइस्, त स्वार्थी होस् भने जस्तो लाग्छ। सीता तैँले रमेशको जिन्दगी एकछिन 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 हाम्रो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न, तपाईँको एक लाइकले हाम्रो हौसला बढ्ने गर्छ, त्यसैले हाम्रो भिडियोमा लाइक गरी तपाईँहरूलाई सीता सिरियल कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। ल अब कहानीमा अगाडि बढाउँ। बर्बाद गर्दैछु, यदि यो सधैँभरि यत्तिकै बसिराख्यो भने मैले आफूले आफूलाई माफ गर्न सक्दिनँ आमा भन्दै सीता त रुँदै आमालाई अँगालो हाल्छिन्। केही बेर आमासँग रोइसकेपछि सीताले भनिदिनु त्यसलाई अब धेरै सीता सीता गरेर बस्ने होइन, आफ्नो जिन्दगीको आफै सुरुवात गरे हुन्छ। अनि फेरि सीताले अबदेखि त्यसलाई चिन्दिने अरे भनिदिनु है भन्छिन्। अनि सीताले आफ्नो कपडा सपडा मिलाउँदै थिइन्। अनि आमाले चाहिँ त जान लागे कि भन्छिन्। अनि त्यसपछि सीताले अब त्यसको अनुहार हेरेर म यहाँ बस्नै सकिनँ भन्दै बाहिर निस्किन थाल्छिन्। यता बाजे र रमेश भने निराश भएर बाहिरै बसिरहेका थिए। अनि सीता बाहिर आएर बाजेलाई बाजे अहिले म निस्किन्छु है भनेर भन्छिन्। अनि बाजेले चाहिँ भोलि बिहान जान्छु भनेको होइन र नानी भन्छन्। अनि सीताले भोलि बिहान जान्छु त भनेको, तर अब यहाँ बस्नै मन लागेन भन्छिन्। अनि रमेशले त मसँग साँच्चीकै रिसाएकी होस् त भनेर सोधेका थिए। सीताले भने रिसाउनको लागि पनि एउटा सम्बन्ध चाहिन्छ, तेरो र मेरो सम्बन्ध के छ त भनेर सोध्छिन्। सीताले त्यति भनिदिइसकेपछि त रमेश निराश हुँदै ए त्योसँग मेरो कुनै पनि सम्बन्ध छैन भन्छन्। अनि त्यसपछि सीताले चाहिँ आमालाई आमा म अहिले जान्छु है भनेर जान लागेकी थिइन्। अनि रमेशले सीता एकछिन है भन्दै भित्र जान्छन्। अनि आफूले सहरबाट लिएर आएको किताब ल्याएर सीतालाई दिँदै ला मैले तेरो लागि सहरबाट ल्याइदिएको निकै राम्रो किताब छ अरे भनेर दिन्छन्। अनि त्यसपछि त सीताले चाहिएको छैन मलाई, तैँले दिएका हरेक उपहारहरू मैले घृणा गर्ने गर्छु भन्दै त्यो किताबै नलिकन जान्छिन्। त्यहाँ त्यति भनेर रिसाउँदै रुँदै आएकी सीता त एक्लो रुखमुनि आएपछि त झन् बढी रुन थाल्छिन्। रुँदै मलाई माफ गर्दै रमेश, तैँले मलाई जति धेरै माया गर्छस् मैले पनि तँलाई त्यति धेरै माया गर्छु, अनि तैँले मेरो जति चिन्ता गर्छस् नि मैले पनि तेरो त्यति नै चिन्ता गर्छु, तर कहिलेसम्म तैँले यसरी मेरो बारेमा सोचेर बस्छस्? अब तैँले मेरो बारेमा होइन आफ्नो बारेमा सोच्नुपर्छ, आफ्नो घर बनाउनु पर्छ रमेश। अब म तँबाट टाढिँदै गएँ भने बल्ल तैँले आफ्नो बारेमा सोच्न पाउँछस्, त्यही भएर अब म तँबाट टाढिन्छु भन्ने सोच्छिन्। अनि सीता त रुँदै रुँदै त्यहीँ बसेर झन् बढी रुन थाल्छिन्। यता रमेश पनि निराश भएर एउटा बुटोको आड लाएर बसेका थिए। अनि सीताकी आमा आएर रमेश तँसँग सीता रिसाएर गई, तेरो चित्त दुखाइ है भनेर भनेकी थिइन्। अनि रमेशले माया पनि त खुब गर्छ नि, अनि फेरि माया गर्ने मान्छेलाई चित्त दुखाउने पनि त अधिकार छ नि भन्छन्। अनि आमाले अबदेखि तँसँग कहिले पनि बोल्दिनँ भनेर गएकी छ भनेकी थिइन्। अनि रमेशले हेर्दै जानु काकी, त्यो मलाई बोलाउनको लागि एक दिन आफै आउँछ भन्छन्। अनि आमाले चाहिँ अनि आइन भने भनेर सोधेकी थिइन्। अनि रमेशले चाहिँ त्यस्तो हुन्छ र त्यो मसँग रिसाएर गई भन्दैमा मैले त्यसलाई माया गर्न छोड्छु र, त्यो त मेरो मनमा बसेकी मान्छे हो, मनमा बसेको मान्छेलाई यति सजिलै कहाँ निकाल्न सक्छु र भन्छन्। अनि सीताकी आमाले चाहिँ होइन तैँले साँच्चीकै बिहे नगर्ने होस् त भनेर सोधेकी थिइन्। रमेशले चाहिँ डर लाग्छ काकी बिहे गर्नको लागि भन्छन्।
अनि आमाले के को डर हो ल भन त भनेर भनेकी थिइन्। अनि रमेशले तपाईँ आफै भन्नुहोस् न, यदि मैले बिहे गरेर कसैकी छोरीलाई लिएर आइसकेपछि म मेरो साथीहरूसँग पनि त हाँस्ने बोल्ने गर्छु नि, अनि म सीतासँग हाँस्ने बोल्ने गरेको त्यसलाई माया गरेको थाहा पाएपछि उसले सहन सक्छ र कुनै पनि छोरी मान्छेले आफ्नो श्रीमान अरूसँग नजिक भएको त देख्नै सक्दैन नि, त्यही कारणले गर्दा पनि अनि रात दिनको झगडा हुन्छ। अब त्यो जाब श्रीमतीको लागि म मेरी सीतासँग बोल्न हाँस्नै छोडाउला त, त्यस्तो त हुँदै भएन नि भन्छन्। अनि त्यसपछि सीताकी आमाले अँ त नि है भनेर भन्छन्। अनि त्यसपछि रमेशले ल म घाँस लिन गएँ है भनेर गएका थिए। अनि आमाले त ए यसले त मलाई कुरै कुरामा उल्झाएर पो गएछ है भन्दै फेरि पछि पछि जान्छन्। यता घरतिर फेरि बेलुका सृष्टि कोठामा बसेकी थिइन्। त्यो गरिमाले दिउँसो जगतलाई गरेको व्यवहारहरू अनि त्यो कुकुरको मुत खाएर आइस भने म जतिको नराम्रो कोही पनि हुँदैन, मैले यो कुरा सहनै सक्दिनँ भनेर गाली गरेकी थिइन् नि, ती सबै कुराहरू सम्झिन्छन्। अनि त्यसपछि बा आमाको कोठातिर आउँछिन्। आमाले भने बाको खुट्टा मिच्दै तपाईँलाई नहिँड्नु भनेको त हो नि, जति बेला पनि हिँडिरहनुहुन्छ, झन् म नहुँदाखेरि कति हिँड्नु भयो होला त भनेर कुरा गर्दै थिइन्। यतिकैमा सृष्टि रिसाउँदै आउँछिन् अनि त्यही भएको मुढामा बसेर मलाई तपाईँहरूसँग केही कुरा गर्नु छ भन्छिन्। सृष्टिले त्यसो भनिसकेपछि आमाले के कुरा भनेर भनेकी थिइन्। अनि सृष्टिले यदि दाइले गरिमासँग बिहे गर्यो भने त्यसलाई त्यसले मर्नु न बाँच्नु बनाउँछ अनि हामीलाई पनि भन्छिन्। बाले चाहिँ मलाई यो कुरा पहिल्यैदेखि नै थाहा थियो, तर के गर्नु त्यसले मान्दैन भनेर भन्छन्। अनि आमाले चाहिँ सक्ने भनेर आएकी हो, त्यो सकेरै जान्छ नि भनेकी थिइन्। अनि त्यसपछि त सृष्टिले भने हामी अब यसरी चुप लागेर बस्न हुन्न, देख्नु भएन दिउँसो त्यसले के के गरी दाइलाई त्यसरी गोबर कोचाइदिएर गई। अब भाउजू हुँदाखेरि सानो सानो कुरामा पनि विरोध गर्ने विद्रोह गर्ने मेरो दाई त्यो गरिमाले त्यसरी अत्याचार गर्दाखेरि पनि केही बोल्न सकेन, आँखा भोरी आँसु देखेँ। पहिलोचोटि दाईको आँखा भोरी त्यसरी आँसु देखेको र दाई मौन बसेको देख्दाखेरि म आफैलाई नराम्रो लाग्यो। सृष्टिले त्यति भनिसकेपछि अनि आमाले चाहिँ अब के गर्ने त, मेरो छोरोलाई त हैरानै पार्ने भई भनेर भनेकी थिइन्। अनि त्यसपछि सृष्टिले जबसम्म दाईले सीता भाउजूसँग डिभोर्स गर्नुहुन्न नि तबसम्म त्यो गरिमासँग बिहे गर्न पाउनुहुन्न, डिभोर्स नहुँदै बिहे गरे भने तिनीहरू दुईजनै बहुविवाहको केसमा जाक्किन्छन्, जुन कुरा गरिमाले कदापि चाहन्ने भनेर सृष्टिले भनेकी थिइन्। अनि बाले के गर्ने त त्यसो भयो भनेर भन्छन्। अनि सृष्टिले त गएर सीता भाउजूको खुट्टा समाउने, सीता भाउजूलाई डिभोर्स पेपरमा साइन नगर्नु भन्ने मलाई थाहा छ, भाउजूले यो घरलाई जतिसुकै जे जे भए पनि माया गर्नुहुन्छ, अब दाईलाई नै त्यसले त्यस्तो नराम्रो व्यवहार गरेकी छे भनेपछि सीता भाउजूले पक्कै पनि डिभोर्स पेपरमा साइन गर्नुहुन्न होला, भाउजूले पक्कै हामीलाई साथ दिनुहुन्छ भनेर सृष्टिले बा आमालाई सम्झाइसकेपछि आमाले भने हात जोड्दै हे भगवान यो राक्षसनीबाट मेरो छोरालाई बचाऊ है भन्दै पुकार गर्छिन्। यता जगतको कोठामा भने गरिमा मस्त खाटमा सुतिरहेकी थिइन्, कपडा ओढेर सुतेकी थिइन्। अनि जगत चाहिँ भुइँमा सुतेका थिए। जगत त एकदमै कामे जस्तो काठिए जस्तो गरेर एकदमै आत्तिएका हुन्छन्। सीता अब रमेशसँग बोल्दै बोल्दिन, मसँग बोल्दै नबोल भनेर रिसाएर फर्किएर आएकी छन्। रमेश भने सीता बाहेक म अरू कसैसँग पनि बिहे गर्न सक्दिनँ भनेका छन्। यता घरमा जगत र सीताको डिभोर्सकै कुरा चलिरहेको छ। गरिमाले जगतलाई जसरी भए पनि त्यो डिभोर्स पेपरमा साइन गरेर ल्याऊ भनेकी छन्। अनि फेरि सृष्टिले सीतालाई त्यो पेपरमा साइन नगर्न भनेर हामी बिन्ती गर्नुपर्छ भन्दै बा आमालाई सम्झाएकी छन्। के अब सृष्टि अनि आमा बा गएर सीतालाई बिन्ती गरेपछि सीताले मान्लिन् त? जगतको लागि हो भनेर सीताले डिभोर्स पेपरमा साइन गरिनन् भने के जगतले कुरा बुझ्लान् त? अब पनि सीताले त्यो घर परिवारलाई बचाउनु पर्छ अनि जगतकै परिवारलाई साथ दिनुपर्छ भन्नुहुन्छ कि जेसुकै होस् त्यो जगतले कुकुरले नपाउने दुःख पाउनुपर्छ, सीताले आफ्नो सपना पुरा गर्नुपर्छ भन्नुहुन्छ? तपाईँको विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।